नमस्कार, पाठशालामा यहाँहरूलाई स्वागत छ। आज हामी सुन्दैछौँ 19औँ शताब्दीका महान जर्मन दार्शनिक आर्थर शोपेनहावरको एउटा ऐतिहासिक निबन्ध। शोपेनहावरलाई पश्चिमा दर्शनमा निराशावादका पिता, फिलोसोफर अफ पेसिमिजम भनेर चिनिन्छ। तर उनको निराशावादभित्र एउटा यस्तो यथार्थ लुकेको छ जसले मानिसलाई शान्ति र करुणा सिकाउँछ। युरोपेली दार्शनिक भए तापनि उनी हिन्दू धर्मको वेदान्त र बौद्ध दर्शनबाट अत्यन्तै प्रभावित थिए। उनको मुख्य विचार के थियो भने यो संसारलाई चलाउने शक्ति कुनै दयालु ईश्वर वा तर्क होइन, बरु एउटा अन्धो, अतृप्त र कहिल्यै शान्त नहुने शक्ति हो, जसलाई उनले बाँच्ने इच्छा, द will to live भनेका छन्। आज हामीले सुन्न गइरहेको निबन्धको शीर्षक हो On the Suffering of the World, अर्थात् संसारको दुःखको बारेमा। यो निबन्ध शोपेनहावरले जीवनको उत्तरार्धमा सन् 1851मा प्रकाशित गरेको पुस्तक पारेर्गा उन्ड पारलिपोमेनाका विचारहरूमा आधारित छन्। यो निबन्धमा शोपेनहावरले हाम्रा भ्रमहरूलाई भत्काएका छन्। हामी प्राय खुसीलाई जीवनको नियम मान्छौँ र दुःखलाई चाहिँ कुनै दुर्घटना। तर शोपेनहावर भन्छन् कि दुःख नै जीवनको वास्तविक अवस्था हो। खुसी वा सन्तुष्टि भनेको त केवल दुःख वा अभावको क्षणिक अन्त्य मात्र हो। मानिसको जीवन अभाव र दिगदारीको बीचमा हल्लिरहने एउटा पेन्डुलम हो। अब आउनुहोस्, जीवनको यो तितो यथार्थलाई बिना कुनै पर्दा प्रस्तुत गर्ने आर्थर शोपेनहावरको यसै शक्तिशाली निबन्धको नेपाली अनुवाद सुनौ। यदि दुःख नै जीवनको प्रत्यक्ष र वास्तविक उद्देश्य होइन भने हाम्रो सम्पूर्ण अस्तित्व, एक्जिस्टेन्स आफ्नो लक्ष्यमा पूर्णतः असफल छ। संसारमा जताततै विद्यमान जति पनि दुःख र पीडा छ, जुन जीवनका अपरिहार्य आवश्यकताहरूबाटै उब्जिन्छ, त्यसलाई कुनै अर्थ नै नभएको वा यत्तिकै आइपर्ने संयोग, चान्सका रूपमा मात्र हेर्नु ठुलो मूर्खता हो। हरेक छुट्टा छुट्टै सङ्कट आउँदा पक्कै पनि अनौठा वा अपवाद जस्तो लाग्छ, तर यथार्थमा दुःख, मिसफर्च्युन नै जीवनको सामान्य नियम हो। कुनै पनि दर्शन वा विचार प्रणालीमा खराब, इभिल अर्थात् सफरिङ भनेको केवल एउटा नकारात्मक कुरा हो भन्नु सबैभन्दा ठुलो मूर्खता हो। खराब त सोझै सकारात्मक, पोजिटिभ यथार्थ हो। यसले आफ्नो अस्तित्वको प्रभाव आफै प्रष्ट पार्छ। लाइबनिजले पनि एउटा स्पष्ट र तुच्छ कुतर्कको सहारा लिँदै यस मूर्खतालाई सही साबित गर्ने प्रयास गरेका छन्। यथार्थमा नकारात्मक त राम्रो पो हो, अर्थात् खुसी र सन्तुष्टि सधैँ तब मात्र प्राप्त हुन्छ जब कुनै इच्छा पुरा हुन्छ वा कुनै पीडाको अन्त्य हुन्छ। यसैले यो कुरा स्पष्ट पार्छ कि हामीलाई प्राय खुसी आफूले अपेक्षा गरे जति रमाइलो लाग्दैन, तर पीडा भने ज्यादै भारी लाग्छ। धेरै पटक भनिन्छ कि यस संसारमा दुःखभन्दा खुसी धेरै छ वा कम्तीमा दुवै बराबर छन्। यदि पाठक साँच्चै यसको यथार्थ फरक देख्न चाहन्छ भने दुईवटा जनावरको भावनालाई तुलना गरेर हेरोस्। एउटा जसले अर्कोलाई खाइरहेको छ र अर्को जो खाइँदैछ। जब कुनै सङ्कट वा विपत्ति आइपर्छ तब सबैभन्दा राम्रो सान्त्वना यही हुन्छ कि संसारमा तिमीभन्दा पनि खराब अवस्थामा रहेका अरू मानिसहरू छन् र यो सान्त्वना सबैका लागि खुला छ। तर सोच्नुहोस् त, सम्पूर्ण मानव जातिका लागि यो कति भयानक नियति हो। हामी तिनै भेडाका पाठा जस्तै हौँ जो चौरमा रमाइरहेका हुन्छन् अनि कसाईले हेरिरहेको हुन्छ कि पहिले कसलाई काट्ने अनि त्यसपछि कसलाई। त्यसैले जब हाम्रो जीवन राम्रो चलिरहेको हुन्छ तब हामीलाई थाहा हुँदैन कि अगाडि भाग्यले हाम्रो लागि कस्तो नराम्रो कुरा सोची बसिरहेको छ। रोग, गरिबी, अङ्गभङ्ग, अन्धोपन वा पागलपन। जीवनको एउटा ठुलो दुःख त यही हो कि समयले सधैँ हामीलाई अगाडि धकेलिरहन्छ, सास फेर्न पनि दिँदैन। मानव कुनै मालिकले कोर्रा लगाएर धपाइरहेको छ। यदि कहिल्यै समय रोकिहाल्यो भने पनि हामी चरम दिगदारी, मिजरी अफ बोर्डममा फस्छौँ। तर दुःखको पनि आफ्नै उपयोगिता छ। जसरी हावाको चाप हटाइदिने हो भने हाम्रो शरीर फुट्छ, त्यसै गरी यदि मानिसको जीवनबाट सम्पूर्ण आवश्यकता, सङ्घर्ष र सङ्कटहरू हटाइदिने हो भने र उनीहरूले हात हालेका सबै काम सफल हुने हो भने मानिस अहङ्कारले यति फुल्नेछन् कि उनीहरू नफुटे पनि चरम मूर्खताको तमासा बन्नेछन्, अर्थात् उनीहरू पागल हुनेछन्। म त यो पनि भन्न सक्छु कि हरेक मानिसका लागि हर समय अलिअलि दुःख, चिन्ता वा परेशानी आवश्यक छ। पिँधमा वजन नभइकन पानी जहाज स्थिर रहँदैन र सिधा चल्न सक्दैन।
यो निश्चित छ कि काम, चिन्ता, मेहनत र सङ्कटहरू लगभग हरेक मानिसको सम्पूर्ण जीवनको हिस्सा हुन्। तर सोच्नुहोस् त, यदि मनमा आउने बित्तिकै सारा इच्छाहरू पुरा हुने हो भने मानिसले आफ्नो जीवनमा के गर्थ्यो? आफ्नो समय कसरी बिताउँथ्यो? यदि संसार विलासिता र यस आरामको स्वर्ग हुने हो, जहाँ दुध र महको खोला बग्ने हो र सबैले आफूले चाहेको कुरा बिना सङ्घर्ष तुरुन्तै पाउने हो भने मानिसहरू त दिक्क भएर मर्नेछन् वा झुन्डिएर आत्महत्या गर्नेछन् वा युद्ध, मारकाट र हत्याहरू हुनेछन्। यतिसम्म कि अन्ततः प्रकृतिले दिएको भन्दा पनि बढी दुःख मानिसले आफैलाई दिनेछ। जब हामी सानो हुन्छौँ र आफ्नो आउने जीवनको बारेमा सोच्छौँ, हामी थिएटरमा पर्दा उठ्नुभन्दा अगाडि उच्च मनोबलका साथ खुसी भएर बसेका बालबालिका जस्तै हुन्छौँ, जसलाई नाटक सुरु हुने व्यग्र प्रतीक्षा हुन्छ। यो एउटा वरदान नै हो कि हामीलाई हाम्रो भविष्यमा यथार्थमा के हुनेवाला छ भन्ने थाहा हुँदैन। यदि हामीलाई त्यो थाहा हुने हो भने कहिलेकाहीँ त ती बालबालिकाहरू त्यस्ता निर्दोष कैदी लाग्नेछन् जसलाई मृत्युदण्ड होइन जीवनको सजाय मिलेको छ र अझै उनीहरूलाई यसको अर्थ के हो भन्ने बुझाइ छैन। तापनि हरेक मानिस बुढो हुन चाहन्छ, अर्थात् यस्तो अवस्थामा पुग्न चाहन्छ जसको बारेमा भन्न सकिन्छ आज खराब छ, भोलि अझ खराब हुनेछ र यसरी नै सबैभन्दा खराब समय नाइन्जेल चलिरहनेछ। यदि तपाईँले कल्पना गर्नुभयो कि सूर्यले आफ्नो उज्यालोमा कति धेरै कष्ट, पीडा र दुःख देख्छ भने तपाईँले यो मान्नुहुनेछ कि बरु सूर्यले चन्द्रमाले जस्तै पृथ्वीमा जीवन पैदा गर्ने तागत नै नदिएको भए धेरै राम्रो हुन्थ्यो र यहाँ पनि सतह चन्द्रमाको जस्तै बिल्कुल शान्त र चिसो भइरहन्थ्यो। तपाईँ जीवनलाई एउटा यस्तो व्यर्थको घटना, अनप्रफिटेबल एपिसोडको रूपमा हेर्न सक्नुहुन्छ जसले शून्यताको, नन एक्जिस्टेन्सको परम शान्तिलाई भङ्ग गर्छ। र जे भए पनि, चाहे तपाईँसँग सबै कुरा ठिकठाक नै किन नचलेको होस्, जति लामो समय बाँच्नुहुन्छ त्यति नै प्रष्ट हुँदै जान्छ कि समग्रमा सम्पूर्ण जीवन एउटा निराशा, डिसएपोइन्टमेन्ट हो, अझ भनौँ एउटा धोका हो। यदि बाल्यकालका दुई मिल्ने साथीहरू जीवनभर छुट्टिएपछि बुढेसकालमा फेरि भेट्छन् भने एकअर्कालाई देख्दा उनीहरूमा आउने सबैभन्दा मुख्य भावना भनेको सम्पूर्ण जीवनप्रतिको घोर निराशा हो, किनकि उनीहरूको दिमागमा ती पुराना दिनहरू फर्किन्छन् जब जीवन उज्यालो बिहानीको किरण जस्तै धेरै राम्रो लाग्थ्यो, मानौ धेरै कुरा मिल्नेवाला छ, तर अन्त्यमा एकदमै थोरै मात्र प्राप्त भयो। यो भावना अरू सबै भावनामाथि यति बलियो गरी हाबी हुन्छ कि उनीहरूलाई यसबारे शब्दमा बोल्ने आवश्यकता पनि महसुस हुँदैन। दुवैको मनमा यो कुरा चुपचाप चलिरहेको हुन्छ र उनीहरूका सम्पूर्ण कुराकानी त्यही आधारमा हुन्छन्। जो मानिसले 2-3 पुस्ता देखिसकेको हुन्छ ऊ त्यस्तो दर्शक जस्तै हो जो मेलामा जादुगरको खेल लगातार 2-3 पटक हेर्छ। ती जादुका चालहरू केवल एक पटक हेर्नका लागि मात्र बनाइएका हुन्छन्। बारम्बार हेरेपछि जब ती नयाँ लाग्दैनन् र भ्रम टुट्छ, त्यसको सम्पूर्ण प्रभाव खतम हुन्छ। यो संसारमा कुनै पनि मानिस आफ्नो भाग्यका लागि ईर्ष्या गर्न लायक छैन, तर त्यस्ता अनगिन्ती मानिसहरू छन् जसको अवस्थाप्रति विलाप मात्र गर्न सकिन्छ। जीवन एउटा यस्तो काम, टास्क हो जसलाई पुरा गर्नै पर्छ। त्यसैले मानिस मर्दा डिफङ्क्टस, काम पुरा गर्यो भन्नु राम्रो सुनिन्छ। यदि सन्तान जन्माउने कुरा केवल शुद्ध तर्क, प्योर रिजनबाट मात्र हुन्थ्यो भने के मानव जाति अगाडि बढिरहन्थ्यो र? के मानिसमा आउने पुस्ताप्रति यति धेरै सहानुभूति हुन्थेन र कि उसले त्यसलाई यो अस्तित्वको बोझबाट बचाइदिन्थ्यो, वा कम्तीमा यति कठोर भएर आफैले कसैलाई यो बोझ बोकाउने थिएन? मलाई थाहा छ मानिसहरू भन्ने छन् कि मेरो दर्शनमा कुनै सान्त्वना, कम्फर्ट छैन, किनकि म सत्य बोल्छु र मानिसहरूलाई चाहिँ भगवानले जे बनाएका छन् त्यो सबै राम्रो छ भन्ने सुन्न मनपर्छ। त्यसो हो भने पादरीहरू कहाँ जानुहोस् र दार्शनिकलाई शान्तिसँग बस्न दिनुहोस्। कम्तीमा हामीबाट यो अपेक्षा नगर्नुहोस् कि हामी हाम्रा सिद्धान्त तपाईँले सिकेका पाठहरूकै आधारमा बदलौँ। यो काम त नक्कली दार्शनिक जस्ता धूर्तहरूले गरिदिनेछन्। उनीहरूसँग जे मागे पनि मिल्नेछ। विश्वविद्यालयका प्रोफेसरहरूले सधैँ आशावाद, अप्टिमिजमको उपदेश दिनै पर्छ र उनीहरूका सिद्धान्तहरूलाई भत्काउन सजिलो पनि छ र रमाइलो पनि। मैले पाठकहरूलाई यो कुरा स्मरण गराएको छु कि हरेक राम्रो समय वा सन्तुष्टि यथार्थमा नकारात्मक हुन्छ, अर्थात् यो केवल पीडाबाट मुक्ति हो जुन आफैमा अस्तित्वको एउटा सकारात्मक, पोजिटिभ अर्थात् वास्तविक तत्त्व हो। त्यसैले कुनै पनि जीवनको खुसी त्यसका आनन्दहरूबाट होइन, बरु त्यसमा कति कम दुःख र पीडा थियो भन्ने कुराले नापिन्छ, अर्थात् ऊ वास्तवमा खराब कुराबाट कति टाढा थियो। यदि यो नै सही दृष्टिकोण हो भने जनावरहरू मानिसहरूभन्दा धेरै सुखी नियत बाँचिरहेका देखिन्छन्। आउनुहोस् यो कुरालाई अलि राम्ररी जाँचौँ। मानिसको खुसी र दुःखका रूप जतिसुकै फरक किन नहुन्, जसले मानिसलाई एउटा खोज्न र अर्कोबाट बच्न लगाउँछ। यी सबैको भौतिक आधार शरीरको खुसी वा पीडा नै हो। यो आधार धेरै सीमित छ, केवल स्वास्थ्य, खाना, पानी वा चिसोबाट बचाउ, यौन प्रवृत्तिको सन्तुष्टि वा यी कुराहरूको अभाव। त्यसैले वास्तविक शारीरिक खुसीको मामिलामा मानिस जनावरभन्दा कुनै हिसाबले उत्तम छैन। केवल उसको स्नायु प्रणाली, नर्भस सिस्टमको उच्च सम्भावनाका कारण उसले हरेक खुसीलाई अझ गहिराईमा महसुस गर्छ, तर सँगसँगै हरेक प्रकारको पीडालाई पनि। तर जनावरसँग तुलना गर्दा मानिसमा उत्पन्न हुने आवेगहरू कति धेरै बलिया हुन्छन्। उसको भावनाको गहिराई र तीव्रतामा कति धेरै असीमित फरक छ। तैपनि अन्त्यमा दुवैको उद्देश्य एउटै परिणाम हासिल गर्नु हो, स्वास्थ्य, खाना, लुगाफाटो इत्यादि। यी सम्पूर्ण आवेगहरूको मुख्य स्रोत भनेको अनुपस्थित र भविष्यको कुराका लागि गरिने सोच हो, जसले मानिसको हरेक काममा धेरै शक्तिशाली प्रभाव पार्छ। यही नै उसको सम्पूर्ण चिन्ता, आशा र डरको वास्तविक उद्गम हो। यस्ता भावना जसले मानिसलाई जनावरको वर्तमानका खुसी वा दुःखभन्दा कैयौँ गुणा गहिरो असर गर्छन्। आफ्नो चिन्तन, स्मरण र दूरदर्शिताको क्षमतामा मानिससँग आफ्ना खुसी र दुःखलाई सङ्कलन गरी भण्डारण गर्ने मसिन नै हुन्छ। तर जनावरसँग यस्तो केही हुँदैन। जब उसलाई पीडा हुन्छ, हरेक पटक उसले त्यसलाई पहिलो पटक जस्तै महसुस गर्छ, चाहे त्यो कुरा पहिले पनि कैयौँ पटक किन नभएको होस्। उसलाई आफ्ना भावनाहरूको हिसाब राख्न आउँदैन, त्यसैले उसको स्वभाव बेफिक्री र शान्त हुन्छ। यो कति ईर्ष्या गर्न लायक छ। तर मानिसमा चिन्तन हाबी हुन्छ, जसले अनेकौं भावनाहरू जन्माउँछ र तिनै खुसी र दुःखका तत्त्वहरू जुन मानिस र जनावरमा दुवै साझा हुन्छन्, त्यसलाई लिएर मानिसको चेतनाले खुसी र दुःखप्रतिको संवेदनशीलता यति बढाइदिन्छ कि एकैछिनमा मानिस चरम खुसीले मर्न पनि सक्छ र अर्को क्षणमा घोर निराशामा परेर आत्महत्या पनि गर्न सक्छ। यदि हामी अझ गहिराईमा गएर विश्लेषण गर्छौँ भने हामी पाउँछौँ कि मानिसले आफ्नो खुसी बढाउन आफैले आफ्ना आवश्यकता र त्यसको दबाब बढाएको छ, जुन प्राकृतिक अवस्थामा जनावरको भन्दा पुरा गर्न धेरै गाह्रो थिएन। यसै कारण जीवनमा अनेकौं विलासिता थपिएका छन्, जस्तै स्वादिष्ट खाना, सुर्ती र अफिमको प्रयोग, मदिरा, महँगा लुगाहरू र अरू हजारौं कुराहरू, जसलाई मानिसले आफ्नो जीवनका लागि अपरिहार्य मान्न थालेका छन्। यसबाहेक मानिसले आफ्नो चिन्तन क्षमताकै कारण एउटा छुट्टै र अनौठो प्रकारको खुसी र सँगसँगै पीडाको स्रोत पनि सिर्जना गरेको छ र यसले मानिसलाई यसको वास्तविक मूल्यभन्दा कैयौँ गुणा बढी, अझ भनौँ अरू सबै रुचिहरूभन्दा पनि बढी ओगटेको छ। मेरो तात्पर्य हो महत्त्वाकांक्षा, एम्बिसन र इज्जत, अपमान, अनर एन्ड सेमको भावना। सिधै भन्नुपर्दा अरू मानिसहरूले मेरो बारेमा के सोच्छन् भन्ने कुरा। हजारौँ रूप लिएर प्राय धेरै अनौठो रूपमा पनि शारीरिक खुसी वा पीडासँग नजोडिने मानिसका सम्पूर्ण प्रयासहरूको अन्तिम लक्ष्य यही बन्न पुग्छ। हो, जनावरहरूसँग साझा हुने खुसी बाहेक मानिससँग मानसिक आनन्द, प्लेजर अफ the mind पनि छ। यो ससाना गफगाफदेखि लिएर उच्चतम बौद्धिक उपलब्धिहरूसम्म जान सक्छ, तर यसको विपरीत दुःखको पाटोमा दिगदारी, बोर्डम पनि सँगसँगै आउँछ। दिगदारी दुःखको यस्तो रूप हो जुन जनावरलाई थाहा हुँदैन, कम्तीमा प्राकृतिक अवस्थामा त हुँदै हुँदैन। केवल घरपालुवा बनाइएका अति समझदार जनावरहरूमा यसको हल्का छनक देखिन्छ। तर मानिसका लागि भने यो एउटा ठुलो विपत्ति बनेको छ। ती दयनीय मानिसहरूको भिड जसको जीवनको एउटै लक्ष्य आफ्नो खल्ती भर्नुहुन्छ, तर दिमागमा केही हाल्दैनन्। उनीहरू दिगदारीको यो पीडाका सबैभन्दा अनौठा उदाहरणहरू हुन्। उनीहरूको सम्पत्ति नै उनीहरूका लागि सजाय बन्छ, किनकि यसले उनीहरूलाई केही गर्न नहुने कष्टमा धकेलिदिन्छ। यसैबाट बच्न उनीहरू यताउता भागिरहन्छन्, यहाँ त्यहाँ र जताततै घुमिरहन्छन्। कुनै नयाँ ठाउँमा पुग्ने बित्तिकै उनीहरू जान्न चाहन्छन् कि त्यहाँ के मनोरञ्जन, अम्युजमेन्ट छ। बिल्कुल त्यसरी नै जसरी कुनै माग्नेले सोध्छ कि कहाँ दान पाइन्छ। साँच्चै भन्ने हो भने अभाव, निड र दिगदारी, बोर्डम मानवीय जीवनका दुई ध्रुव हुन्।
अन्त्यमा म यो पनि उल्लेख गर्न चाहन्छु कि यौन सम्बन्धको मामिलामा मानिस एउटा यस्तो अनौठो बन्दोबस्तमा फसेको छ जसले उसलाई जिद्दीपूर्वक एउटै व्यक्ति छान्ने दिशामा धकेल्छ। यो भावना कहिलेकाहीँ अति तीव्र प्रेम बन्छ जुन थोरै आनन्द र धेरै दुःखको स्रोत हो। यो साँच्चै नै अचम्म लाग्ने कुरा हो कि केवल सोच, थटको सबले मानिसको खुसी र दुःखको यति विशाल र अग्लो संरचना खडा गर्न मद्दत गर्छ जुन त्यही सानो आधारमा उभिएको छ जुन मानिस र जनावर दुवैमा हुन्छ। तर मानिसले आफूलाई भावनाको यति ठुलो आँधी र उथलपुथलमा फसाउँछ कि उसले भोगेको दुःख उसको अनुहारका रेखाहरूमा प्रष्ट पढ्न सकिन्छ। तैपनि अन्त्यमा मानिस तिनै कुराहरू पाउनका लागि सङ्घर्ष गरिरहेको हुन्छ जुन कुरा जनावरले धेरै कम आवेग र पीडा खर्च गरेर सजिलै पाइहाल्छन्। यी सबै कुराले मानवीय जीवनमा दुःखको मात्रालाई यसका खुसीहरूको तुलनामा असीमित रूपमा बढाइदिन्छ र मानिसका लागि जीवनको दुःख अझ बढी कष्टकर हुन्छ, किनभने मृत्यु उसको लागि एकदमै वास्तविक हुन्छ। जनावर मृत्युदेखि सहज प्रवृत्तिले भाग्छ, मृत्यु के हो नबुझिकन नै। त्यसैले मानिसले जस्तो उसले मृत्युलाई सधैँ आँखा अगाडि राखेर सोच्दैन। कोही जनावरहरू मात्र प्राकृतिक मृत्यु मर्छन्, अधिकांश त केवल आफ्नो सन्तान बढाउनसम्म बाँच्छन् र त्यसपछि यदि योभन्दा अघि नै होइन भने कुनै अर्को जनावरको शिकार बन्छन्। अर्कोतर्फ मानिसले तथाकथित प्राकृतिक मृत्युलाई नियम बनाउन खोज्छ, यद्यपि यसका धेरै अपवादहरू छन्। तैपनि माथि भनिएकै कारणले फाइदा जनावरकै पक्षमा छ। यथार्थ त यो हो कि मानिसले जनावरको जत्तिकै विरलै मात्र प्राकृतिक उमेरसम्म पुग्ने अवसर पाउँछ, किनकि मानिसले बाँच्ने अप्राकृतिक तरिका र काम तथा भावनाको तनावले उसको नस्ल कमजोर डिजेनेरेसन हुन्छ र ऊ प्राय आफ्नो लक्ष्यसम्म पुग्न पाउँदैन। केवल अस्तित्वमा रहनुमा जनावर मानिसभन्दा धेरै सन्तुष्ट हुन्छ। बिरुवाहरू त पूर्ण रूपले यसैमा सन्तुष्ट हुन्छन् र मानिसलाई पनि त्यति नै सन्तुष्टि मिल्छ जति ऊ मन्द र कम बुद्धिको हुन्छ। तसर्थ जनावरको जीवनमा दुःख कम हुन्छ, तर मानिससँग तुलना गर्दा खुसी पनि कम हुन्छ र यसलाई एकातिर चिन्ता र तनावको यातनाबाट मुक्तिसँग जोड्न सकिन्छ भने अर्कोतिर जनावरलाई वास्तविक अर्थमा आशा, होपको कुनै अन्दाजा नहुनुसँग पनि जोड्न सकिन्छ। यसै कारण जनावरले त्यो कुराको हिस्सा पाउँदैनन् जसले हामीलाई सबैभन्दा धेरै र राम्रो खुसी दिन्छ, अर्थात् सुखद भविष्यको मानसिक पर्खाइ, मेन्टल एन्टिसिपेसन र कल्पनाको उडान, जुन दुवै हाम्रो कल्पना शक्ति, पावर अफ इमेजिनेसनका then हुन्। यदि जनावर चिन्ताबाट मुक्त छ भने यस अर्थमा ऊ आशाविहीन पनि छ दुवै अवस्थामा, किनकि उसको चेतना वर्तमान क्षणमा मात्र सीमित छ। जुन कुरा उसले आफ्नो अगाडि देख्न सक्छ त्यतिमा मात्र सीमित छ। जनावर वर्तमान आवेगहरूको मूर्त रूप हो र त्यसमा डर वा आशाका तत्त्वहरू जे जति हुन्छन् जुन धेरै परसम्म जाँदैनन्। ती केवल तिनै वस्तुहरूसँग जोडिएका हुन्छन् जुन उसको नजरको अगाडि र आवेगको पहुँचमा छन्। तर मानिसको दृष्टिको दायराले सम्पूर्ण जीवनलाई समेट्छ र अतीत र भविष्यसम्म निकै परसम्म फैलिन्छ। यसलाई पछ्याउँदै हेर्दा एउटा मामिलामा जनावरहरू हामीभन्दा धेरै समझदार देखिन्छन्, अर्थात् वर्तमान क्षणको शान्त र स्थिर आनन्द लिनुमा। यसले उनीहरूलाई दिने मनको शान्ति देखेर कयौँ पटक हामीलाई आफैमाथि लाज लाग्छ कि हामी आफ्नो सोच र चिन्ताहरूले आफैलाई अशान्त र असन्तुष्ट बनाइरहन्छौँ र वास्तवमा मैले उल्लेख गरिरहेको आशा र पर्खाइको आनन्द सित्तैमा मिल्दैन। कुनै कुराको आशा गर्दा र विशेष सन्तुष्टिको पर्खाइमा जुन मजा मिल्छ त्यो अग्रिम रूपमा लिएको वास्तविक खुसीकै एउटा हिस्सा हो। यो पछि गएर कटौती हुन्छ, किनकि हामी जति धेरै कुराको पर्खाइमा बस्छौँ त्यो प्राप्त हुँदा त्यति नै कम सन्तुष्टि मिल्छ। तर जनावरको खुसी अग्रिम रूपमा लिइँदैन र त्यसैले त्यसमा कुनै कटौती हुँदैन, जसले गर्दा वर्तमान क्षणको वास्तविक खुसी पूर्ण र अखण्ड रूपमा आउँछ। त्यसै गरी खराब कुरा वा दुःखले पनि जनावरलाई केवल उसको वास्तविक तौलले मात्र थिच्छ, जबकि हामीलाई आउनेवाला डरले नै दुःखको भारी 10 गुणा बढाइदिन्छ। जनावरले आफूलाई पूर्ण रूपमा वर्तमान क्षणमा सुम्पिने त्यही विशेषताका कारण नै हामीलाई हाम्रा घरपालुवा जनावरहरू त्यति धेरै मनपर्छन्। उनीहरू वर्तमान क्षणका मूर्त रूप हुन् र केही हदसम्म उनीहरूले हामीलाई कुनै चिन्ता र झन्झट नभएको प्रत्येक घण्टाको मूल्य बुझाउँछन्, जसलाई हामी आफ्नो सोच र व्यस्तताले प्राय बेवास्ता गर्छौँ। तर मानिस, यो स्वार्थी र हृदयहीन प्राणी जनावरको यही गुण हामीभन्दा बढी अस्तित्वमै सन्तुष्ट हुने गुणको गलत फाइदा उठाउँछ र प्राय उसलाई केवल नाङ्गो जीवन बाहेक अरू केही दिँदैन। जुन चरा आधा संसार घुम्नका लागि बनेको हो, मानिस त्यसलाई एक घनफिटको ठाउँमा बन्द गरिदिन्छ, जहाँ ऊ स्वतन्त्रताका लागि तडपी तडपी बिस्तारै मर्छ, किनकि पिञ्जडामा ऊ आनन्दले गाउँदैन। अनि जब म देख्छु कि मानिसले आफ्नो सबैभन्दा मिल्ने साथी कुकुरलाई कस्तो दुरुपयोग गर्छ, कसरी उसले यो बुद्धिमान जनावरलाई साङ्लोमा बाँधिदिन्छ, मलाई जनावरप्रति गहिरो सहानुभूति र उसको मालिकप्रति भयानक क्रोध उत्पन्न हुन्छ। अगाडि गएर हामी देख्नेछौँ कि धेरै उच्च दृष्टिकोण अपनाउने हो भने मानिसको दुःखलाई सही ठहराउन सम्भव छ। तर यो स्पष्टीकरण, जस्टिफिकेसन जनावरहरूमा लागू हुँदैन, जसका दुःखहरू धेरैजसो मानिसकै कारणले हुन्छन् र कयौँ पटक मानिसको संलग्नता बिना पनि धेरै हुन्छन्। त्यसैले हामी सोच्न बाध्य हुन्छौँ, आखिर यति धेरै यातना र पीडा किन र के उद्देश्यका लागि छ? यहाँ इच्छा, विललाई रोक्न सक्ने केही छैन। यो आफैलाई नकार्ने र मुक्ति पाउने स्वतन्त्रतामा छैन। जनावरहरूको दुःखलाई बुझाउन सक्ने एउटा मात्र तर्क छ, त्यो हो सम्पूर्ण भौतिक संसारको आधारमा रहेको बाँच्ने इच्छा, will to लिभले उनीहरूको हकमा आफैलाई खाएर आफ्ना चाहनाहरू पुरा गर्नुपर्छ। यसले अस्तित्वहरूको एउटा श्रृङ्खला बनाएर यसो गर्छ, जहाँ प्रत्येकले अर्काको मूल्यमा बाँचिरहेको हुन्छ। जे होस्, मैले देखाइसकेको छु कि जनावरमा दुःख सहने क्षमता मानिसभन्दा कम छ। उनीहरूको नियतिका बारेमा दिइने कुनै पनि थप स्पष्टीकरण केवल परिकल्पना, हाइपोथेसिस वा मिथक मात्र हुनेछन् र म पाठकलाई यसबारे आफै अनुमान लगाउन छोड्न सक्छु। भनिन्छ कि ब्रह्माले यो संसार कुनै प्रकारको पतन वा गल्ती, फल अर मिस्टेकका कारण बनाएका थिए र आफ्नो मूर्खताको प्रायश्चित गर्न जबसम्म उनले आफ्नो मुक्ति प्राप्त गर्दैनन्, उनी आफै पनि यसमा बस्न बाध्य छन्। चिजहरूको उत्पत्तिको स्पष्टीकरणका रूपमा यो कुरा प्रशंसनीय छ। बौद्ध धर्मका सिद्धान्तहरू अनुसार यो संसार स्वर्ग जस्तो शान्त निर्वाणमा, जुन लामो समयदेखि चलिरहेको थियो, कुनै अव्याख्यीय गडबडी, इनएक्सप्लिकेबल डिस्टर्बेन्सको परिणामस्वरूप बन्यो। यो परिवर्तन कुनै नियति जस्तै भयो। यस स्पष्टीकरणलाई आधारभूत रूपमा कुनै नैतिक अर्थ बोकेको मान्नुपर्छ। यद्यपि यसको ठ्याक्कै समानान्तर सिद्धान्त भौतिक विज्ञानमा पनि छ, जसले सूर्यको उत्पत्ति एउटा धमिलो रेखाबाट भएको मान्छ, जुन कसरी बन्यो कसैलाई थाहा छैन। त्यसपछि नैतिक गल्तीहरूको श्रृङ्खलाले संसार बिस्तारै अझ बिग्रँदै गयो। भौतिक प्रणालीमा पनि यही सत्य हो, जबसम्म यसले आज जस्तो उदास रूप लिएन। ग्रिकहरूले संसार र देवताहरूलाई कुनै बुझ्न नसकिने आवश्यकता, इन्स्क्रुटेबल नेसेसिटीको काम मान्थे। यो पनि एउटा काम चलाउ जवाफ हो। जबसम्म कुनै अर्को राम्रो स्पष्टीकरण मिल्दैन, हामी यसैमा सन्तुष्ट हुन सक्छौँ। फेरि अर्मुन्ज र अहरिमान आपसमा दुश्मन शक्ति हुन् जो सधैँ लडिरहन्छन्, यो पनि नराम्रो छैन। तर यो कुरा कि यहोवा जस्तो भगवानले शुद्ध स्वेच्छाचारिताको भरमा केवल आफूलाई रमाइलो लागेका कारण यस्तो दुःख र पीडाभरि संसार बनाएर त्यसपछि आफ्नै कामको तारिफमा ताली बजाउँदै सबै कुरा धेरै राम्रो छ भन्यो, यो कुरा त बिल्कुल चल्दैन। संसारको उत्पत्तिको स्पष्टीकरणको मामिलामा यहुदी धर्म, जुडाइजम कुनै पनि सभ्य राष्ट्रले मान्ने अन्य धार्मिक सिद्धान्तहरूभन्दा धेरै तल छ र यही कारणले यसमा आत्माको अमरताको कुनै विश्वासको सङ्केत नदेखिनु अनौठो होइन। मानिलिउँ लाइबनिजको यो कुरा पनि मानौँ कि यो संसार जति हुन सक्थ्यो त्यसमा सबैभन्दा उत्कृष्ट छ, best of all possible worlds. तैपनि यो कुराले ईश्वरलाई यस्तो संसार बनाएकोमा सही ठहर्याउन सक्दैन, किनकि ईश्वर केवल संसारका मात्र स्रष्टा होइनन्, सम्भावना, पोसिबिलिटीका पनि स्रष्टा हुन्। तसर्थ उनले सम्भावनालाई यस्तो बनाउनु पर्थ्यो जसमा यसभन्दा पनि धेरै राम्रो केही बन्न सकोस्। दुईवटा कुराहरू छन् जसले हामीलाई यो मान्न असम्भव बनाउँछ कि यो संसार कुनै सर्वज्ञानी, सर्वकल्याणकारी र सँगसँगै सर्वशक्तिमान ईश्वरको सफल सृष्टि हो। पहिलो, यसमा जताततै व्याप्त रहेको चरम दुःख, मिजरी, र दोस्रो, यसको सबैभन्दा उत्कृष्ट उत्पादन मानिसको स्पष्ट अपूर्णता, जो आफू जे हुनुपर्थ्यो त्यसको एउटा भद्दा मजाक जस्तो छ। यी कुराहरू त्यस्तो कुनै विश्वाससँग मेल खाँदैनन्। यसको विपरीत यी तिनै तथ्यहरू हुन् जसले मैले भनिरहेको कुरालाई समर्थन गर्छन्। यिनै हुन् जसले संसारलाई हाम्रै दुष्कर्महरूको नतिजा र त्यसैले यस्तो कुरा जुन नभएकै भए राम्रो हुन्थ्यो भनेर हेर्ने अधिकार दिन्छन्।
अघिल्लो परिकल्पना ईश्वरको सृष्टिमा यी तथ्यहरू स्रष्टामाथिको तितो आरोप र व्यङ्ग्यको सामग्री बन्छन्, तर पछिल्लो परिकल्पना हाम्रै गल्तीमा यिनले हाम्रो आफ्नै प्रकृति, आफ्नै इच्छामाथि अभियोग लगाउँछन् र हामीलाई विनम्रता, ह्युमिलिटीको पाठ सिकाउँछन्। यिनले हामीलाई यो देखाउँछन् कि जसरी कुनै कामुक बिग्रिएको बाबुको सन्तान हामी सबै पनि संसारमा पापको बोझ बोकेर आउँछौँ र यही पापको प्रायश्चित गरिरहनु परेकोले मात्र हाम्रो जीवन यति दुखी छ र यसको अन्त्य मृत्यु हो। संसारको गहिरो दुःख संसारकै गहिरो पापको कारणले हो भन्ने सामान्य सत्यभन्दा पक्का कुरा अरू केही छैन। म यहाँ उनीहरू बीच अनुभवको दायरामा रहेको भौतिक सम्बन्धको कुरा गरिरहेको छैन। मेरो तात्पर्य आध्यात्मिक, तात्विक, मेटाफिजिकल हो। तसर्थ मलाई ओल्ड टेस्टामेन्टसँग जोड्ने एउटै मात्र कुरा पतन यानि फलको कथा हो। मेरो नजरमा यही नै त्यस किताबको एकमात्र तात्विक सत्य हो, चाहे त्यो रूपक एलेगोरीकै रूपमा किन नहोस्। हाम्रो अस्तित्वको योभन्दा राम्रो कुनै स्पष्टीकरण देखिँदैन कि यो कुनै गलत कदम, कुनै पापको नतिजा हो जसको सजाय हामी भोगिरहेका छौँ। म विचारशील पाठकहरूलाई क्लाउडियसको एउटा लोकप्रिय तर गहिरो किताब पढ्न सिफारिस नगरी बस्न सक्दिनँ, जसमा क्रिस्चियनिटीको मूल निराशावादी सोच देखिन्छ। त्यसको नाम हो Cursed is Ground for Thy Sake. Greek र हिन्दू नैतिकताको बीचमा ठूलो र स्पष्ट भिन्नता छ, यद्यपि प्लेटोलाई अपवाद मान्नुपर्छ। एकातिर ग्रिक नैतिकताको उद्देश्य मानिसलाई खुसी जीवन बिताउन सक्षम बनाउनु हो, अर्कोतिर हिन्दू नैतिकताको उद्देश्य मानिसलाई जीवनबाटै पूर्ण रूपले स्वतन्त्र र मुक्त गर्नु हो, जसरी सांख्यकारिकाको पहिलो वाक्यमै स्पष्ट लेखिएको छ। यसका साथै ग्रिक र क्रिस्चियन सोचमा मृत्युलाई लिएर जुन भिन्नता छ त्यो पनि योसँग जोडिएको छ। फ्लोरेन्सको ग्यालरीमा रहेको एउटा उत्कृष्ट प्राचीन चिहानमा कुदिएको चित्रले यसलाई निकै मार्मिक रूपमा प्रस्तुत गर्छ, जसले प्राचीन कालको विवाहका सम्पूर्ण संस्कारहरू देखाउँछ। औपचारिक प्रस्तावदेखि लिएर त्यो साँझसम्म जब हाइमनको राँकोले खुसी जोडीलाई घरसम्म उज्यालो दिन्छ। अब यसलाई क्रिस्चियन कफिनसँग तुलना गर्नुहोस्, जुन शोकमग्न कालो कपडाले छोपिएको हुन्छ र माथि क्रुसिफिक्स राखिएको हुन्छ। मृत्युबाट सान्त्वना पाउने यी दुई तरिकाहरूमा कति गहिरो अर्थ लुकेको छ। यी दुवै एकअर्काको विपरीत छन्, तर दुवै सही छन्। एउटाले बाँच्ने इच्छा, affirmation of the will to live तर्फ औँल्याउँछ, जुन हर समय जीवनप्रति विश्वस्त रहन्छ, चाहे यसका रूपहरू जतिसुकै छिटो किन नबदलिउन्। अर्कोले दुःख र मृत्युको प्रतीकको साथ बाँच्ने इच्छालाई नकार्ने denial of the will to live तर्फ औँल्याउँछ, अर्थात् यस संसार मृत्यु र शैतानको साम्राज्यबाट मुक्ति। यदि तपाईँलाई जीवनमा मार्गनिर्देशन गर्न कुनै सुरक्षित कम्पास चाहिन्छ र यसलाई हेर्ने सही तरिकाबारे कुनै भ्रम नहोस् भने सबैभन्दा राम्रो कुरा यो हो कि यस संसारलाई एउटा जेल वा सजाय काट्ने ठाउँ, पेनल कोलोनी मानेर हिँड्नुहोस्, जस्तो कि प्रथम दार्शनिकले यसलाई ग्रिकमा एर्गास्टेरियन श्रम शिविर भनेका थिए। प्राचीन क्रिस्चियन विद्वानहरूमध्ये ओरिजनले पनि निकै साहसका साथ यही दृष्टिकोण अपनाएका थिए र यो कुरा जीवनका केही वस्तुगत सिद्धान्तहरूबाट अझ बलियो हुन्छ। म केवल मेरो दर्शनको मात्र कुरा गरिरहेको छैन, बरु ब्राह्मणवाद र बौद्ध धर्म र एम्पेडोक्लस तथा पाइथागोरस जस्ता ग्रिक दार्शनिकहरूका भनाइहरूमा व्यक्त भएका सबै युगका ज्ञानको कुरा गर्दैछु। साथै सिसेरोको यो भनाइ पनि कि पुराना समयका समझदार मानिसहरूले सिकाउँथे कि हामी यस संसारमा कुनै अर्को अस्तित्वमा गहिरो अपराधको सजाय चुकाउन आएका हौँ। एउटा यस्तो शिक्षा जुन रहस्यमय दीक्षाहरूको हिस्सा थियो। अनि वानिनी, जसलाई उसका समकालीनहरूले जिउँदै जलाइदिएका थिए किनकि उसलाई तर्कले हराउनु उनीहरूका लागि सजिलो थिएन, उसले पनि यही कुरा निकै सशक्त रूपमा भनेको छ। मानिस, उसले भन्छ, यति धेरै प्रकारका कष्टहरूले भरिएको छ कि यदि यो क्रिस्चियन धर्मको विरुद्ध नहुने हो भने म भनिदिन्थेँ कि यदि खराब आत्माहरू साँच्चै हुन्छन् भने तिनीहरू नै मानिसको रूप लिएर आफ्ना अपराधको सजाय काटिरहेका छन्। र साँचो क्रिस्चियनिटीले यस शब्दको सही अर्थ प्रयोग गर्दा हाम्रो अस्तित्वलाई पाप र गल्तीकै नतिजा मान्छ। यदि तपाईँले आफ्नो सोचलाई जीवनको यस दृष्टिकोण अनुसार ढाल्नुभयो भने तपाईँले आफ्ना अपेक्षाहरू पनि यही अनुसार राख्नुहुनेछ र जीवनका सम्पूर्ण अप्रिय घटनाहरू, साना ठुला दुःख, चिन्ता र सङ्कटहरूलाई कहिले पनि असामान्य वा अनौठो मान्नुहुने छैन। बरु तपाईँले पाउनुहुनेछ कि सबै कुरा बिल्कुल त्यस्तै छ जस्तो हुनुपर्थ्यो। एउटा यस्तो संसारमा जहाँ हामी प्रत्येकले आफ्नै विशिष्ट तरिकाले अस्तित्वको सजाय चुकाइरहेका छौँ।
एउटा सजाय काट्ने ठाउँका खराबीहरूमध्ये एउटा त्यहाँका मानिसहरूको सङ्गत पनि हो र यदि पाठक राम्रो सङ्गतको लायक छ भने उसले हाल कस्तो सङ्गत सहनु परिरहेको छ भनेर सम्झाउन मेरा शब्दहरूको आवश्यकता पर्ने छैन। यदि ऊ सामान्यभन्दा उच्च आत्मा भएको व्यक्ति हो वा कुनै प्रतिभाशाली जिनियस हो भने उसले कहिलेकाहीँ आफूलाई यस्तो राजबन्दी जस्तो महसुस गर्नेछ जसलाई आम अपराधीहरूसँग जबरजस्ती श्रम गर्न सजाय दिएको छ र उसले तिनै बन्दीहरूको उदाहरण पछ्याउँदै आफूलाई एक्ल्याउने कोसिस गर्नेछ। सामान्यतया यो दृष्टिकोणले हामीलाई बहुसङ्ख्यक मानिसहरूका तथाकथित अपूर्णताहरू, उनीहरूका नैतिक र बौद्धिक कमजोरीहरू र त्यसबाट उत्पन्न हुने नीच अनुहारहरू देखेर कुनै आश्चर्य, झन आक्रोश त परै जाओस्, नमान्न सक्षम बनाउँछ। किनकि हामीले हामी कहाँ छौँ र हाम्रा वरपरका मानिसहरू पापमा गर्भधारण भएका र जन्मिएका प्राणी हुन् र त्यसैको प्रायश्चित गर्न बाँचिरहेका छन् भनेर सोच्न कहिल्यै छाड्ने छैनौँ। क्रिस्चियन धर्ममा मानिसको पापी स्वभाव, सिनफुल नेचरको बारेमा जुन कुरा छ त्यो यही नै हो। सबैलाई माफी, pardons the world to all. कुनै पनि मानिसले जतिसुकै मूर्खता गरोस्, उनीहरूका कमी कमजोरी वा दुर्गुणहरू जेसुकै होउन्, हामीले धैर्य देखाउनुपर्छ। यो याद राख्दै कि जब यी गल्तीहरू अरूमा देखिन्छन्, वास्तवमा हामीले हाम्रै मूर्खता र दुर्गुणहरू देखिरहेका हुन्छौँ। यी मानवताका कमीहरू हुन् जसमा हामी पनि पर्छौँ, जसका सबै गल्तीहरू हामी साझा गर्छौँ र हो तिनै गल्तीहरू जसमाथि हामी अहिले यति धेरै आक्रोशित छौँ, केवल यसकारण कि ती अहिलेसम्म हामीमा देखा परेका छैनन्। यी गल्तीहरू सतहमा देखिँदैनन्, तर ती हाम्रो प्रकृतिको गहिराईमा लुकेका हुन्छन् र यदि कुनै कुराले तिनलाई बाहिर ल्यायो भने ती आउनेछन् र आफूलाई देखाउनेछन्, ठ्याक्कै त्यसरी नै जसरी हामी अहिले अरूमा देखिरहेका छौँ। हो, यो साँचो हो कि एउटा मानिसमा त्यस्ता गल्तीहरू हुन सक्छन् जुन अर्कोमा नहोला र यो पनि नकार्न सकिँदैन कि खराब गुणहरूको कुल जोड कुनै कुनै अवस्थामा धेरै ठुलो हुन्छ, किनकि मानिस र मानिस बीचको व्यक्तिगत भिन्नता कुनै मापनभन्दा बाहिर छ। वास्तवमा यो संसार र मानिस यस्ता कुरा हुन् जसको अस्तित्व नै नभएको भए राम्रो हुन्थ्यो भन्ने यो विश्वासले हामीलाई एकअर्काप्रति क्षमा र सहिष्णुताले भरिदिन्छ। अझ यस दृष्टिकोणबाट सोच्ने हो भने हामीले मानिसहरूलाई सम्बोधन गर्ने उचित तरिका सर वा मेन भन्नुको साटो मेरो दुखी सहयात्री, my fellow sufferer जस्ता नामहरू हुनुपर्छ। यो कुरा सुन्दा अलि अनौठो लाग्न सक्छ, तर यथार्थसँग यही नै मेल खान्छ। यसले अरूलाई सही प्रकाशमा राख्छ र यसले हामीलाई त्यो कुराको याद दिलाउँछ जुन जीवनमा सबैभन्दा बढी आवश्यक छ: सहनशीलता, धैर्य, सम्मान र छिमेकीप्रतिको प्रेम, जसको आवश्यकता हरेकलाई छ र त्यसैले हरेक मानिसले आफ्नो साथीलाई यो प्रदान गर्नुपर्छ।